नमस्कार साथीहरू, तपाईलाई म आज एउटा जानकारीमूलक भिडियो राख्दैछु। सो तपाईहरुले अब सबै प्रक्रियाहरू सकेर नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ हैन। रोमानियामा आइसके पछाडि के हुन्छ, सप्लाई कम्पनी हो कि डाइरेक्ट कम्पनी हो कि, तपाईको चाहिँ ल एबिसी कम्पनीमा चाहिँ अब भिजा लागेको छ, त्यो कम्पनी कस्तो रहेको छ, कसरी जानकारी लिने, के लिने, अनि त्यो कम्पनीमा चाहिँ अब कस्तो फेसिलिटीहरू रहेको छ, त्यो सप्लाई हो कि होइन, डाइरेक्ट कम्पनी हो कि होइन, अनि त्यो चाहिँ अब वर्षभरि चल्छ कि चल्दैन, अब सिजनमा मात्रै चल्ने हो कि अफ सिजनमा नचल्ने हो कि, त्यसको बारेमा म आज कुराकानी गर्दैछु। एउटा यस्तो रहन्छ, तपाईको रोमानिया एउटा युरोपियन कन्ट्री भयो हैन। यहाँ आउनका लागि ठुलो स्ट्रगल गर्नुपर्ने हुन्छ, धेरै नै समय पनि पर्खिनु पर्ने हुन्छ र लागत रकम पनि धेरै खर्च गरेर आउनुपर्ने हुन्छ। मिनिमम पनि 7 लाखभन्दा तल अहिलेको सिचुएसनमा कोही पनि दाजुभाइ तथा दिदीबहिनीहरू रोमानिया आउनुभएको छैन र म्याक्सिमम 10,50,000सम्म तिरेर आइसक्नु भएको छ। तर अहिले मेन पावर कम्पनीहरूले र अहिले दलालहरूले 12 लाख रुपियाँसम्म माग्ने हुँदो रहेछ। तपाईहरुलाई 12 लाख तिरेर यहाँ नआउनुस् भनेर भन्छु। जसको ड्रिम छ उहाँहरूलाई मेरो सजेसन, मैले योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु। अनि कसरी आउने, के गरी आउने, कति लाग्ने, कहाँबाट आउने, कसरी चाहिँ अब सस्तो रकममा आउन सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। सो तपाईहरुलाई चाहिँ अब रोमानियामा तपाईको भिजा लागिसक्यो, त्यस पछाडि आउने र आइसके पछाडिको प्रक्रियाको बारेमा म आज जानकारी दिँदैछु। तपाईको चाहिँ यहाँ रोमानिया भनेको 90% कम्पनीहरू भनेको सप्लाई कम्पनी रहेका छन्। योभन्दा अगाडि धेरै अगाडि 3 वर्ष 4 वर्ष अगाडि सप्लाई कम्पनीहरू थोरै रहेको थियो। त्यो बेलामा चाहिँ अब गैर युरोपियन कन्ट्रीका इम्प्लोयहरू रोमानिया सरकारले हायर पनि अब गर्दैन थियो, किनकि यहीँकै लोकल, यहीँकै रोमानियनहरूबाट आफ्नो कम्पनीहरू सञ्चालन गरेका थिए र त्यो हिसाबले गर्दाखेरि बाहिरको मान्छे पनि त्यति आवश्यक परेको थिएन र त्यति धेरै मात्रामा कम्पनीहरू खुलेका पनि थिएनन्। अनि जति थियो र यहीँको लोकलहरूका लागि इनफ, जबको लागि इनफ थियो। तर अहिले रोमानियामा धेरै कम्पनीहरू खुलेका छन्। एउटा युरोपियन कन्ट्री पनि भयो, अर्को भनेको चाहिँ अब सेन्जेन कन्ट्री पनि भयो, अब रोमानिया एउटा नाटोको मेम्बर राष्ट्र पनि भयो। त्यो हिसाबले गर्दाखेरि यहाँ कम्पनीहरू धेरै खोलेका छन् र युरोपभरि नै अब कम्पनीहरू खोल्नका लागि अब युरोपियन युनियन सदस्य राष्ट्रलाई कुनै दुविधाहरू रहेको छैन। त्यो हिसाबले गर्दाखेरि उनीहरूलाई सुइटेबल हुने ठाउँहरूमा खोल्छन्। अनि त्यसैले गर्दाखेरि अब रोजगार पनि फालाफाल रहेको छ र यहाँ रोमानियामा जति रोजगार रहेका छन्, यहाँ कामदारभन्दा धेरै रोजगार सृजना धेरै भएको हिसाबले गर्दाखेरि गैर युरोपियन कन्ट्रीका इम्प्लोयहरू हायर गरेको छ। र रोमानियाले इम्प्लोयहरू हायर गर्ने मुख्य कारण चाहिँ यहाँको श्रम बजार अलिकति धेरै भएको हिसाबले गर्दाखेरि र यहाँको इम्प्लोयर, यहाँको चाहिँ काम गर्ने कामदारहरूको सङ्ख्या अलिकति न्यून भएको हिसाबले गर्दाखेरि, कम्पनीहरू अलिकति धेरै भएको हिसाबले गर्दाखेरि मान्छेहरू चाहिँ हायर गर्न गरिरहेको छ। र गैर युरोपियन कन्ट्रीका मान्छेहरूको कुराकानी 2025 को चाहिँ तथ्याङ्क हेर्ने हो भने 1,20,000 गैर युरोपियन कन्ट्रीका राष्ट्रका कामदारहरू यहाँ काम गर्नुहुन्छ र जम्मा 167, 176 राष्ट्रको कामदार चाहिँ यहाँ रोमानियामा काम गर्नुहुन्छ र त्यसमा सबैभन्दा हाइएस्ट भनेको हामी नेपाली नै परेका छौँ। जो हाम्रा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा विश्वास, एउटा भरोसा, उहाँहरूले गर्नुभएको एउटा लगनको कारणले गर्दाखेरि हामी दाजुभाइ तथा दिदीबहिनीहरू पछिल्लो समय रोमानिया आउने प्रक्रियाहरू दिनानुदिन बढिरहेको छ। यो एउटा सकारात्मक पाटो हो, किनकि हामीलाई रोजगार चाहिएको छ। हामीलाई हाम्रो नेपालमा रोजगारको माग अनुसार अब त्यो कम्पनीहरू खुलेका छैनन्, जसले गर्दा श्रम बजारको हामी रोमानियाका लागि निकै राम्रो स्थल रहेको छ र रोमानिया र नेपालसँग धेरै कुराहरू पनि मिल्दोजुल्दो रहेका छन्। र रोमानियामा पनि अब जाडो महिनामा चाहिँ अब हिउँहरू पर्छ र नेपालमा पनि अब त्यस्तै हिउँहरू पर्ने र रोमानिया पनि डाँडाकाँडा, पहाड अनि जङ्गलहरू रहेको अनि बहुसांस्कृतिक भएको एउटा राष्ट्र र नेपाल पनि बहुधार्मिक, बहुसांस्कृतिक, अनि डाँडाकाँडा हरियाली भएको एउटा प्राकृतिक सौन्दर्य एउटा मुलुक पनि भएको हिसाबले गर्दाखेरि पनि रोमानिया र नेपालको चाहिँ अलिकति राम्रो कन्ट्रिब्युसन रहेको छ। एक किसिमले त्यो सकारात्मक हो। तर एउटा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अब यहाँ भाषाको समस्या रहेको छ, किनकि हामी एसियाली मुलुकको मान्छेहरूलाई हामीलाई रोमानी ल्याङ्ग्वेजको बारेमा त्यति नलेज छैन, हामीले सुनेका पनि छैनौँ, न भाषा पढेका छौँ, त्यस्तो केही पनि आइडियाहरू केही पनि छैन। सो त्यो भएको कारणले गर्दाखेरि एउटा सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाषाको चुनौती रहेको हुन्छ। तर यहाँ आइसके पछाडि अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष काम गरिसके पछाडि भाषाहरू जान्दै नजान्ने भन्ने कुरा त रहँदैन। अब सिक्नुहुन्छ काममा, अब आफूले गरेको जानेको कामहरूमा आफूले अब दिनानुदिन एउटा, दुईवटा, पाँचवटा, छवटा वर्डहरू हामी सिक्दै गइरहेका छौँ, त्यो राम्रो हो। र यहाँ अर्को भनेको चाहिँ के चाहिँ रहन्छ भने जस्तो अब रोमानिया भनेको चाहिँ अदक्ष कामदार 99% कामदारहरू अदक्ष अनस्किल वर्करहरू मात्रै हायर गर्छ। स्किल वर्कर भनेको चाहिँ यहीँ रोमानियन भयो र अनि युरोपियन युनियनका सदस्य राष्ट्रका इम्प्लोयरहरू हायर गर्छन् र अनस्किल वर्करको तलबको मापदण्डमा स्किल वर्करको तलब धेरै राम्रो रहेको छ यहाँ रोमानियामा। र हाम्रो नेपालीको हकमा कुराकानी गर्नुपर्दाखेरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 2000 लेउदेखि लिएर 32,000 लेउसम्म खाने यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। तर सबैले 32,000 लेउहरू खानुहुन्छ भन्ने कुराहरू होइन, अनि सबैले 2000 लेउ मात्र खानुहुन्छ भन्ने कुराहरू पनि होइन। त्यो तपाईँको चाहिँ लकको कुराहरू, तपाईँ चाहिँ अब कति काममा दक्षता हुनुहुन्छ। हामीले स्यालेरी मात्रै खोजेर पनि हुँदैन, किनकि हामीसँग कामको कुनै अनुभव छैन, कामको बारेमा कुनै अब स्किल हामीसँग छैन भनिसके पछाडि हामीले पाउने भनेको अनस्किल्ड वर्कर नै हो र त्यसैमा आउने हो र हामी त्यसैमा नै काम गरेर जाने हो। अलिकति लामोसम्म काम गरियो भने होइन, कम्पनी अलिकति राम्रो परेको खण्डमा हाम्रो अब तलबहरू डाइरेक्ट कम्पनी परेको खण्डमा अब सेवा सुविधाहरू अलिकति थप घट बढ्न सक्छ, त्यो बेग्लै कुराहरू भयो। अब कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले 7,300सम्म खानुहुन्छ, 5,000, 6,000, 5,300, 4,400, 4,000 खानुहुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँको अनस्किल्ड वर्करको तलब भनेको चाहिँ 4,050, 2025 अनुसार चाहिँ 4,050 लेउ हो र 4,050 लेउमा सबै तपाईँले पाउनु हुँदैन। कम्पनीले त्यति पेड गर्छ, प्रत्येक महिना 4,050 पेड गर्छ, 5 दिन काम 8 घन्टा ड्युटी हप्तामा, त्यसको चाहिँ जम्मा 2,750 लेउ मात्र तपाईँले पाउनुहुन्छ। अन्य भनेको चाहिँ अब ट्याक्स काट्छ, अनि त्यस पछाडि चाहिँ अब तपाईँको इन्सुरेन्स काट्छ, त्यस पछाडिको सर्भिस चार्जहरू काट्छ, त्यो सबै काटाकुटो काटेर तपाईँले पाउने भनेको 2,750 लेउ हो। 2,750 लेउ भनेको 550 युरो हो। 550 डलर मात्रै पाउँछ भनेर यहाँ कतिपय युट्युबका साथीहरू, कतिपय फेसबुकका साथीहरू अनि कतिपय चाहिँ अब टिकटकका साथीहरू जो रोमानियामा आइराख्नु भएको छ, उहाँले चाहिँ अब डलर मात्रै दिन्छ भनेर एक किसिमको चाहिँ भ्रम फिजाइराख्नु भएको छ। अलिकति हामी जब यहाँ युरोपमा अर्थात् रोमानियामा आइसकिसके पछाडि हामीले दिने इन्फर्मेसन अलिकति सही होस्, राम्रो होस्, जुन यथार्थ यहाँ चलेको छ त्यही कुराहरू चाहिँ हामीले चाहिँ दिन सकौँ। मेरो चाहना पनि त्यही नै हो। हामीले अब युरो पैसाको हिसाब भनेको चाहिँ युरोमा हुन्छ, अनि दिने पैसाहरूको कारोबार भनेको चाहिँ लेउमा हुन्छ अथवा रोनमा हुन्छ। लेउ भनेको पनि त्यही लोकल पैसा हो र रोन भनेको पनि त्यही लोकल पैसा हो, रोमानियाको पैसालाई चाहिँ त्यो भन्छ। तर हिसाब किताबहरू भनेको चाहिँ युरोमा हुन्छ। डलर पनि नहुने होइन, डलर पनि हुन्छ, तर डलर कारोबारमा र युरो कारोबारमा अलिकति धेरै तलमाथि हुन्छ र यहाँको चाहिँ बेस्ट कारोबार भनेको चाहिँ युरो नै हुन्छ र युरोकै हिसाबबाट तलबहरू दिने गर्छ। तर हामीले पाउने भनेको त्यही 2,750 लेउ हो, त्यो पनि डाइरेक्ट कम्पनीहरू परेको खण्डमा होइन। तपाईँ अब हप्तामा अहिले पछिल्लो समय चाहिँ हप्तामा 6 दिन कामहरू गराउन थालेको छ होइन कम्पनीहरूले यहाँको, र 6 दिन काम गराउँदाखेरि कति साथीहरूलाई भनेको 2,574 मात्रै पनि दिँदो रहेछ, कतिपयलाई चाहिँ अब 3000, 3200, 3400, 3500 दिँदो पनि रहेछ। अनि त्यो अब कम्पनी अनुसार हुनुहुन्छ होइन, डाइरेक्ट कम्पनी भएर पनि अब 2750 नदिँदो पनि रहेछ। कतिपय साथीहरूको चाहिँ महिनामा एउटा मात्रै छुट्टी छ र उहाँहरूलाई भनेको अब 3000 दिने, 3000 मात्रै दिने त्यस्तो पनि रहेको छ। अब यस्तै यस्तै छ। रोमानिया सबैको सपनाको सहर हो होइन। हामी वैदेशिक रोजगारका लागि आफैले आफैलाई बेचिएर आउनु परेको छ र यहाँ आइसके पछाडि हाम्रो नसिबको कुराहरू, हाम्रो भाग्यमा के छ, कस्तो छ भन्ने कुराहरू हो होइन। यदि राम्रो छौँ भने अलिकति राम्रै अब कम्पनीमा परिन्छ, अलिकति नसिब अलिकति खराब छ भने अलिकति सप्लाई कम्पनीमा, अलिकति नराम्रो कम्पनीमा, डाइरेक्ट कम्पनी भए तापनि अलिकति नराम्रो कम्पनीमा रहन्छ। यहाँ धेरै चुनौती रहेका छन् र अवसर पनि रहेका छन् र हामी नेपालीबाट नेपाली नै ठगिरहेका पनि छौँ। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू बुखारेस्ट एरियामा इलिगल भएर बसिराख्नु भएको छ होइन। उहाँहरू कामको खोजीमा हुनुहुन्छ, कामको खोजीमा चाहिँ भौतारिराख्नु भएको छ। अनि कतिपय दाजुभाइ दिदीबहिनीहरू होइन काम चेन्ज गर्ने त्यस्तो उसमा पनि हुनुहुन्छ, किनकि यहाँ पनि धेरै समस्या रहेका छन्। जब नेपालमा हुनेहरूलाई एउटा समस्या रहेको छ भने यहाँ रोमानिया आइसके पछाडि अर्को समस्या रहेका छन् होइन। यहाँका के के समस्या रहेका छन्, कस्तो समस्या रहेका छन्, त्यसको बारेमा म अर्को भिडियो बनाउने नै छु। के के चुनौती रहेका छन् भन्ने कुराहरू म त्यसको बारेमा अर्को भिडियो पक्कै पनि म अब बनाउने छु। तर यो चाहिँ तपाईँहरूको बारेमा मैले एउटा इन्फर्मेटिभ जानकारीमूलक एउटा भिडियो बनाएँ र तपाईँ चाहिँ एउटा लकी हुनुहुन्छ भने नेपालबाट टिकटहरू सबै कुराहरू भइसकेपछि तपाईँ रोमानिया आउनुहुन्छ। रोमानिया आइसकेपछि तपाईँ डाइरेक्ट कम्पनीमा जानुहुन्छ। कम्पनीमा गइसके पछाडि तपाईँहरूले चाहिँ अब अनि अब त्यहाँ अब एग्रिमेन्ट गर्नुहुन्छ होइन। तपाईँले चाहिँ जुन नेपालबाट लिएर आउनुभएको जुन पेपरहरू माग्छ त्यो पेपरहरूमा चाहिँ अब कति कति सेवा सुविधाहरू छ र यहाँ अब कति अब यहाँ चलेको छ, अनि त्यसैमा त्यहाँदेखि कम्पनीको पोलिसी अनुसार हुन्छ। जस्तो हाम्रो चाहिँ 3700 रोनमा चाहिँ हामी आएको थियौँ होइन, 3700 ल्योमा आएको थियौँ। त्यसको चाहिँ अब सबै ट्याक्सहरू अब सर्भिस अब काटेर, इन्सुरेन्स काटेर हामीले चाहिँ 2163 बेसिक मात्रै पाउँथ्यौँ। तर हामी यहाँ आइसके पछाडि चाहिँ त्यही 4050 जुन अब यहाँको मिनिमम चाहिँ स्यालेरीको जुन गभर्मेन्टले तोकेको त्यही तलब अनुसार हामीले चाहिँ अहिले 2750 पाएका छौँ। अब ढाँट्ने कुराहरू हुँदैन, तपाईँहरूले जे कुराहरू मैले भोगेको छु त्यही कुराहरू तपाईँहरूमा माझ म सेयर गर्छु अनि त्यही पाउनुहुन्छ। त्यस पछाडि तपाईँहरूको अब भिजाको डेटहरू कति रहेको हुन्छ, जस्तो अब हाम्रो कन्टेन्टमा कुराकानी गर्नुपर्दाखेरि हामी कति भिजा आएको 20-22 दिनमा हामी उडेर आएका हौँ र अनि त्यो बेला हामीसँग पनि भिजा राम्रै थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब आएको 3 महिनामा चाहिँ हामीले चाहिँ फिङ्गर गर्न लागि होइन, फिङ्गरहरू गर्नको लागि, भिजाको लागि अनि टिआरसीको लागि हामी एप्लाई गर्न गयौँ। त्यस पछाडि आयो। तपाईँहरूले चाहिँ अब मिनिमम 1 महिनादेखि लिएर 3 महिनाभित्रमा तपाईँ कम्पलसरी नै अब त्यो भिजा को लागि चाहिँ तपाईँहरू अब टिआरसीको लागि टेम्पोररी रेसिडेन्ट कार्डको लागि एप्लाई गर्न जानै पर्ने हुन्छ। यदि तपाईँको भिजाको म्याद कति छ त्यो हिसाबले गर्दा तपाईँ कम्पनीसँग चाहिँ कम्पन्सेसनमा बस्नुहोस्। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू भनेको चाहिँ अब लास्ट आवरमा आउनुहुन्छ होइन, जस्तो 1 हप्ता हुँदाखेरि पनि आउनुभएको छ, कति 1 महिना, 2 महिना, 1.5 महिना हुँदाखेरि पनि आउनुभएको छ। तपाईँ आउनु बित्तिकै एप्लाई गरिहाल्नुपर्छ। त्यो चाहिँ आउनु बित्तिकै नै अब तपाईँहरूको एप्लाई गर्नुपर्ने छ। एप्लाई गर्नका लागि पनि आइजिआई डेट निकाल्नु पर्ने हुन्छ। जुन आइजिआई डेटहरू कति गते कति बजेको अब डेटहरू लिएको हुन्छ त्यही मितिमा चाहिँ जानुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ इमिग्रेसनमा गइसके पछाडि तपाईँको टिआरसी मिल्छ। तर पछि अनि त्यस पछाडि तपाईँ चाहिँ वैधानिक रूपमा काम गर्न सक्नुहुन्छ। र टिआरसीको महत्त्व के छ, कस्तो छ, किन आवश्यक पर्छ भन्ने बारेमा म अर्को भिडियो बनाउने नै छु। अनि तपाईँले अब टिआरसी पाइसके पछाडि अनि तपाईँको यहाँ पासपोर्टमा भिजा लगाउँदैन। यहाँ पासपोर्ट भनेको तपाईँ इन हुँदाखेरि मात्र इनको चाहिँ अब स्ट्याम्प लगाएको हुन्छ। त्यस पछाडि तपाईँको अर्को भिजाहरू जे जति छन् तपाईँको टिआरसी नै हुन्छ र टिआरसी भइसके पछाडि मात्र तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ, कुनै पनि देशहरू जान सक्नुहुन्छ। इभन नेपाल जानको लागि पनि टिआरसी नै चाहिन्छ। टिआरसी भएन भने तपाईँ जान सक्नुहुन्न। टिआरसी प्लस पासपोर्ट दुईवटा चिज चाहिँ कम्पलसरी चाहिन्छ है त। सो यो जानकारी तपाईँहरूको लागि भयो। धन्यवाद।